नेपालको भूमि लिपुलेक कालापानीमा भारतले चोरी खोजे झन ठूलो मूल्य चुकाउनु पर्ने। भारतमा रहेका 1 लाख हाराहारीका गोर्खा सैनिक एकसाथ नेपाल फर्किएपछि यस्तो हुनेछ भारतको हालत। चीनले पनि दियो भारतलाई निकै कडा चेतावनी। सिमानामा थप विवाद गरे भारतले चीन, पाकिस्तान र नेपालको सेनाको गोली छातीमै खान तयार हुनुपर्ने। यस्तो छ नेपालसँग भारत डराउनुको कारण। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले भारतको विरोध नगरेको भन्दै भयो पुतला दहन। लिपुलेक प्रकरणमा भारतलाई विरोध पत्र पठाउने नेपालको तीव्र तयारी। लिपुलेक प्रकरणबारे अन्तत काङ्ग्रेसले पनि बोल्यो, राख्यो 7 बुँदे धारणा। लिपुलेकमा हाम्रो कालापानीबाट भारतीय सैनिक फिर्ता हुनुपर्ने नेपालको जोरदार माग। अन्तत नेपालको राष्ट्रवादमा नेपालका सबै दलहरू भए पहिले जस्तै एकजुट। नेकपा माओवादी केन्द्रले समेत दियो भारतलाई निकै खतरनाक चेतावनी। नेपालको अखण्डतामाथि हस्तक्षेप र अतिक्रमण बन्द गर्न भारतलाई माओवादी केन्द्रको चेतावनी। लिपुलेक प्रकरणमाथि नेता गगन थापा र विश्वप्रकाश शर्माले समेत निकाले निकै कडा विज्ञप्ति। लिपुलेकमा सडक निर्माणमा गम्भीर आपत्तिजनक, अविलम्ब यो रोकिनुपर्छ। लिपुलेक, लिम्पुवाधुरा र कालापानी नेपालको हो। नेपालको नयाँ नक्सा सुगौली सन्धिपछिको नेपाल थियो हो र यसमा नेपालको भौगोलिक अवस्था र स्थापित गरिरहनुपर्छ। कालेपानीबाट भारतीय सैनिक फिर्ता हुनुपर्छ भन्दै यी युवा नेताले दिए भारतीयलाई निकै कडा चेतावनी। र आन्तरिक मामला जे जस्तो भए पनि अन्तत राष्ट्रियता र कालापानीको विषयमा भारतसँग नेपालले टरो टक्कर लिने दियो यति खतरनाक चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, हामीलाई तपाईहरूले पहिलोपटक हेर्दै हुनुहुन्छ या रेगुलर हेर्दै हुनुहुन्छ? यदि रेगुलर हो भने रेगुलर, पहिलोपटक हो भने पहिलोपटक भनेर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शकबिन, आउनुहोस् सबैभन्दा पहिलो खबरबाट सुरु गरौँ। दर्शकबिन, तपाईहरू एक सच्चा नेपाली हृदयदेखि नै नेपाललाई माया गर्नुहुन्छ। नेपालको भूमिमा अरूको बुट नबजारियोस्, कालापानी लिपुलेक नेपालको अधीनमा आओस्, भारतका सैनिक त्यहाँबाट हटोस् भन्ने चाहनुहुन्छ भने दर्शकबिन, यो भिडियोलाई सामाजिक सञ्जालभरि भाइरल गरिदिनुहोला। यो भिडियोलाई भारतीय विस्तारवाद विरुद्धको एक लाइक गर्न पनि नभुल्नुहोला र भारतीय विस्तारवाद दलाल मुर्दाबाद भनेर यो भिडियोमा कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन हो, किनभने एक लाइक चाहिएको छ। हो दर्शकबिन, किन लाइक चाहिएको छ भने लिपुलेकमा सडक निर्माण गम्भीर आपत्तिजनक छ, अविलम्ब यो काम रोकिनुपर्छ। लिपुलेक, लिम्पुवाधुरा र कालापानी नेपालको हो। नेपालको नयाँ नक्सा सुगौली सन्धिपछिको नेपालको नक्सा थियो हो र यसमा नेपालको भोग अधिकार स्थापित गरिनुपर्छ। कालापानीबाट भारतीय सैनिक फिर्ता हुनुपर्छ। हो दर्शकबिन, किनभने भारतीय विस्तारवाद दलाली, भारतीय जग्गा चोर, जमिन चोरहरू नेपालको भूमिबाट भाग्नै पर्छ। त्यसैले पनि यो भिडियोलाई सामाजिक सञ्जालमा तपाईहरूले जताततै भाइरल बनाउन जरुरी रहेको छ। दर्शकबिन, नेपालको भूमि लिपुलेक कालापानीमा भारतले जोरी खोजे ठूलो मूल्य चुकाउनु पर्ने नेपालका नेता तथा नागरिकहरूले चेतावनी दिँदै आएका छन्। भारतमा रहेका 1 लाख हाराहारीका गोर्खा सैनिक एकैसाथ नेपाल फर्किए भारतको हालत पत्ला हुने देखिएको छ। चीनले पनि भारतलाई निकै कडा चेतावनी दिँदै सिमानामा थप विवाद गरे भारतले चीन, पाकिस्तान र नेपालको सैन्य अर्थात् नेपाली सेनाको छातीमै गोली खान तयार हुनुपर्नेछ। भारत एक्लै निरीह बन्ने देखिएको छ। भारतले कालापानी, लिम्पुवाधुरा, नेपाल लिपुलेक फिर्ता नगरे नेपालले ग्रेटर नेपालको माग गर्नुपर्ने समेत नेपालका राष्ट्रवादी नेता तथा नागरिकहरूले माग गरिसकेका छन्। हो दर्शकबिन, अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दायर गर्नुपर्छ अनि भारतमा कार्यरत 1 लाख भन्दा बढी हाराहारीमा रहेका गोर्खा सैनिक फेरि नेपाल फिर्ता बोलाएर नेपाली सैनिकसँग म्यानेज गरेर दर्शकबिन आउनुपर्छ भन्ने कतिपयको माग समेत गुन्जिएको छ। दर्शकबिन, के यो माग सही छ, सत्य छ? यदि सही छ भने अवश्य पनि कमेन्ट बक्समा सही भनेर लेख्न नभुल्नुहोला। हो दर्शकबिन, 1962 को भारत चीन इमर्जेन्सीमा ज्यान बचाउन नेपाल पसेका भारतीय दलाल शासक सैनिकले अस्थायी रूपमा क्याम्पको बहाना कब्जा गरेर गलेको नेपाली भूमि फिर्ता पाउनु नेपालको मौलिक अधिकार हो भनेर हामीहरूले माग्न यति बेला जरुरी रहेको छ। यसको लागि हामी सम्पूर्ण नेपाल र नेपाली सरकार धरती माताको कसम खाएर एकजुट भई सङ्घर्ष गर्नुको विकल्प नभएको छ। स्वाभिमान नै नेपालीको हो। यो देश नरहे हामी कहाँ रहन्छौँ भनेर छातीमा हात राखेर यति बेला सोच्ने दिन आएको छ। दर्शकबिन, सरकारको तर्फबाट प्रधानमन्त्री शेरबहादुर देउबाले भारत विरोधी अभिव्यक्ति नदिएको भन्दै उनको पुतला दहन भएको छ। लिपुलेखको विषयमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको अभिव्यक्तिबारे मौन बसेको भन्दै अनिरासुब्यूले सरकारको विरोध गरेको हो। अनिरासुब्यूले प्रधानमन्त्री शेरबहादुर देउबाको पुतला दहन गरेको छ। हिजो राजधानीको प्रदर्शनी मार्गमा अनिरासुब्यूले विरोध प्रदर्शन गर्दै पुतला दहन गरेको हो। दर्शकबिन, यसैबीच यता नेपालले भारतलाई लिपुलेख बारे निकै खतरनाक विरोध पत्र समेत पठाउने भएको छ। दर्शकबिन, यसैबीच अन्ततः लिपुलेख प्रकरणबारे सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले आफ्नो धारणा सार्वजनिक गरेको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले हिजो संयुक्त विज्ञप्ति जारी गर्दै लिपुलेख प्रकरणबारे सात बुँदे धारणा तथा अडान सार्वजनिक गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेख क्षेत्रमा भारत सरकारले सडक बनाइरहेको भनेर केही दिन अगाडि एक कार्यक्रममा वक्तव्य दिएको भनाइप्रति काङ्ग्रेसको ध्यान आकर्षण भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। लिपुलेख, लिम्पुवाधुरा र कालापानी नेपाली भूमि हो र यसका सम्बन्धमा नेपाली काङ्ग्रेसले विगतदेखि नै संस्थागत रूपले आफ्नो धारणा र अडान स्पष्ट रूपमा राख्दै आएको छ। विज्ञप्तिमा भनिएको छ, काङ्ग्रेसले विगतदेखि नै संस्थागत रूपमै राख्दै आएको निम्न धारणा र आधारमा पार्टी प्रष्ट र दृढ रहेको बेहोरा सार्वजनिक रूपले दोहोऱ्याउन चाहन्छौँ, उनले बताएका छन्। दर्शकबिन, उनले भनेका छन्, लिपुलेख, लिम्पुवाधुरा र कालापानी नेपालको भूभाग हो, भूमि हो। नेपालको भोग अधिकार यी भूगोलमा कायम हुनुपर्छ भन्ने विषयमा नेपाली काङ्ग्रेस प्रष्ट छ। कालापानीबाट भारतीय सैनिक फिर्ता हुनुपर्ने समेत अडान राखेको छ। नेपालको सांसदले सर्वदलीय एकताका साथ संविधान संशोधन मार्फत पारित गरेको नेपालको नक्सा सुगौली सन्धिपछिको नेपालको थियो र हो, त्यसको कार्यान्वयन हुनुपर्छ भन्ने विषय राजनैतिक दलहरू एवं नेपाल सरकार समेतको साझा अभिमत हो भन्ने विषयमा काङ्ग्रेस स्पष्ट भएको बताइएको छ। दुई राष्ट्रबीचको सीमा सम्बन्धी कुनै पनि प्रश्नको हल ऐतिहासिक तथ्यका आधारमा हुनुपर्दछ। 1816 को सुगौली सन्धिको दस्तावेज दुवै राष्ट्रको साझा स्वीकारोक्तिको तथ्य हो भन्ने हामी प्रश्न भएको काङ्ग्रेसले बताएको छ। दर्शकबिन, यता भने नेपाल भारत संयुक्त आयोगमा दुई देशबीचको सबै प्रश्नमा कूटनैतिक संवादबाट समाधानमा पुग्ने गरी भएको सहमति विपरीत लिपुलेखमा सडक निर्माण भनेर आएको विषय गम्भीर भएको आपत्तिजनक छ र अविलम्ब यो रोकिनुपर्ने नेताहरूले माग गरेका छन्। दुवै छिमेकी राष्ट्रसँग नेपालको पुरानो र ऐतिहासिक सम्बन्ध रहिआएको छ। यस अर्थमा सीमा सम्बन्धी कुनै पनि प्रश्नको हल ऐतिहासिक तथ्यका आधारमा उच्च स्तरीय कूटनैतिक माध्यमबाट खोजिनु पर्दछ भन्ने विषयले नेपाली काङ्ग्रेस प्रष्ट भएको महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले बताएका छन्। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र नेता गगन थापाले भारतीय पक्षबाट नेपाली भूमि लिपुलेखमा सडक बनाउने लागेको प्रति विरोध गरेका हुन्। यसअघि यो प्रकरणमा मौन बसेको आरोप लागेका गगन थापा विश्वप्रकाश शर्माले लिपुलेखमा भारतीय पक्षको गतिविधि आपत्तिजनक भएको बताएका हुन्। विज्ञप्ति जारी गर्नु अघि उनीहरूले प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवासँग परामर्श गरेका थिए भने विज्ञप्तिमा सही भएको बताएपछि आज सार्वजनिक गरिएको बताइएको हो। उनीहरूले विज्ञप्ति ड्राफ्ट भने दुई दिन अघि नै गरेका थिए, तर कोरोनाको कन्ट्याक्ट ट्रेसिङमा देउबा परेपछि देउबासँग भेट पाएका थिएनन्। हिजो बिहान देउबालाई भेटेपछि उनीहरूले विज्ञप्ति सार्वजनिक गरेका एक नेताले बताएका छन्। देउबाले परराष्ट्र मन्त्री नारायण खड्कालाई यस प्रकरणमा भारतलाई विरोध पत्र पठाउन निर्देशन दिएका छन् भने देउबाकै सहमतिमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की समेतलाई सरकारको आधिकारिक धारणा सार्वजनिक गर्न महामन्त्री द्वयले निर्देशन दिएका छन्। यसले लिपुलेखबारे आफ्नो धारणा सार्वजनिक गर्ने तयारी थालेको बताइएको छ। यसअघि यो प्रकरणमा काङ्ग्रेस र सरकार नबोलेको भन्दै निकै आलोचना समेत भइरहेको छ। हो दर्शकबिन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बोलिरहँदा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउबाले चुपचाप बसिरहेका थिए। दर्शकबिन, यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओली दोस्रो पटक बोलेका थिए। दोस्रो पटकमा भारत समेत हल्लिएको थियो। लिपुलेखमा सडक निर्माण गम्भीर आपत्तिजनक छ, अविलम्ब यो रोकिनुपर्छ। लिपुलेख, लिम्पुवाधुरा र कालापानी नेपालको भूमि हो। नेपालको नक्सा सुगौली सन्धिपछिको नयाँ नेपालको नक्सा थियो यो हो र यसमा नेपालको भोग अधिकार स्थापित गरिनुपर्छ। कालापानीबाट भारतीय सैनिक फिर्ता नेपालको जोरदार माग रहेको छ। यो जोरदार मागमा तपाईहरूको सहमत छ कि छैन दर्शकबिन? तपाईहरूले यदि सहमत छ भने यो भिडियोलाई अवश्य पनि लाइक र शेयर गरी साथ दिनुहोला। नेपाली सबै राजनीतिक दलका नेता र पार्टीले लिपुलेखमा भारतको विरोध गरिसकेका थिए। दर्शकबिन, यति बेला भारतले कुनै पनि प्रवाह नगरी अर्काको भूमिलाई सार्वभौम सत्ता राष्ट्रको खिल्ली उडाएर अस्मितामाथि निष्फिक्री आँच आउने बाटो निर्माण गर्दा भारतसँग सुरुङ युद्ध लड्छौँ भनेर नेकपा माओवादी केन्द्रका नेताहरूले गरेको जोस र बल यति बेला देखाउन जरुरी रहेको छ। हो दर्शकबिन, लिपुलेखको बारेमा जनमोर्चाले समेत आफ्नो धारणा र विवेकशीलले समेत नेपालका साना ठुला दल सबैले आफ्नो धारणा सार्वजनिक गरेका छन्। त्यो भनेको एउटै हो, भारतीय दलाल विस्तारवाद विरुद्ध विरोध गर्ने र कालापानीबाट सैनिक फिर्ता लाने। दर्शकबिन, यसको बारेमा बताउनुहोला।